मेरो एकदम नमस्ते छ। म एउटा अबला नारी हो, आमा हो। म मेरो तर्फबाट कर्तव्य निभाउने जति निभाइसकेँ। म नसकेरै म समाजमा अपिल गर्न चाहेको। मेरो अपिललाई सहज तरिकाले यो बाबुलाई सहयोग गरिदिनु हुनेछ।
सो या गाइज, अनि अगाडिको भिडियो हेर्नुभयो होला है। अनि हामीले चाहिँ उसको लागि डोनेसन उठाउँदै आएको थियौँ एक हप्ता लगातार है। कति कलेक्ट गऱ्यौँ हामीले? 1,13,000 कलेक्ट गऱ्यौँ। अनि कलेक्ट गरेर सोहरू भइरहेको थियो सबै। अनि त्यसपछि फेरि घरको मेम्बरहरू भन्नाले अब माइजूहरूले गर्दा चाहिँ, सबैले गर्दा चाहिँ फेरि हल्का थपियो पैसा। अनि त्यसपछि चाहिँ यहाँ दाइकोबाट पनि थपियो। हाम्रो दाइको ठुलो दाइले पनि पठाउनु भएको रहेछ 20,000। नाम चाहिँ के भन्नुभयो आमा? सरोज गन्धर्व दाइले पनि पठाउनु भएको रहेछ। 1,33,000 जति भयो हाम्रो टोटल गरेर है सबै कुरा। अब चाहिँ हामी उसलाई पुऱ्याउन जान लाग्यौँ। अनि हल्का इनएक्टिभ छ कि, किनभने बिहान बिहान कति बजे, बिहानकै फ्लाइट थियो फर्स्ट फ्लाइट, अनि भरे बेलुका फर्केर आउने हो नि त, त्यही भएर अहिले 6:30 बजिरहेछ। अब चाहिँ हामी जाँदैछौँ है। अनि केटाहरू चाहिँ भित्र छ। सुडी सुडी उ उ उ। हामी जाने चाहिँ 6जना मात्रै हो, तर यहाँ चाहिँ सबैजना छ। यता हाम्रो निशान्त, यता हाम्रो दाई।
Oh yeah. 20,000.
ओ
Thank you है, thank you हाम्रो दाइलाई है, अनि दाइको बाबा आमालाई। उहाँ आमा पनि डायलिसिसको यताउता हुनुहुन्छ होइन, बिरामी नि हुनुहुन्छ। जे भने उहाँ आमाले बुझेर म नि यस्तै छु, अब त्यो बाबुलाई हामीले के गरेर हुन्छ भने यति भए पनि गरिदिउँ न त भनेर पठाइदिएको, त्यसको लागि धेरै धेरै धन्यवाद है।
धन्यवाद।
र आज हामी जाँदैछु काठमाडौँ।
अनि अर्को मैले कलेक्ट गरेको पैसाहरू चाहिँ को कोबाट कलेक्ट गर्यो भनेर चाहिँ यो भिडियोमा हालिदिन्छु है। यहाँ गाइस, अनि हाम्रो रकम चाहिँ 1,13,000 भनेको थियो नि, तर फेरि यता को कोले दिनुभयो अरे मम्मी?
सरिताले 3000,
हाम्रो रिलेटिभ्सबाट हामीले उठाएको
सरिताले 3000, माइजू, अस्मिता, पुष्प, पुष्पको नन्द, बत्तीको नन्द, को को गरेर 5000, 500, 600, 700, 800, 5800।
5800। ल thank you so much
फेरि
Thank you.
सबैजनालाई है। ल
Thank you everyone. दाइलाई बचाउनको लागि त्यति धेरै पैसा
ओहो,
हेल्प गर्नुभएकोमा
हेल्प गर्नुभएको thank you.
धन्यवाद।
अहिले चाहिँ हामी जाँदैछौँ है, ढिलो भयो क्या केटाहरू, गफ गरिदिने यार भेटेर। कहाँ 8 बजीको फ्लाइट हो, 7:44 भइसक्यो। छिटो आउनु केटा हो, गाह्रो पार्छ कि क्या हो। ल फाइनल्ली है, म त छुट्यो भनेको प्लेन केटाले यस्तो ढिलो गरेर ल आइपुग्यो है। यता छ ल। अनि निशान चाहिँ तल पानी लिन गएको छ, यता ऋषभ, यता दाइले। ओम रामकृष्ण कैलाशपति।
Should you require more information, please contact us.
Finally in KTM है, ए फाइनल्ली एट केटिएम ए। ल है त फाइनल्ली एट केटिएम है। अनि अब आन्टीलाई फोन गर्नु न। अहिले चाहिँ आन्टीलाई कल गर्दै आयो भनेर है। उठाउनु भयो।
ए नमस्ते आन्टी। ए आन्टी, हामी पोखराबाट भन्थ्यो नि, अनि हामी चाहिँ भर्खर यहाँ काठमाडौँ झऱ्यौँ कि, अनि त्यही भएर अलि एकछिनमा खाजा खाएर आउँछ है।
फाइनल्ली मेडिसिटी हस्पिटल आइपुग्यो है। के भन्छ अरे, कति अग्लो रहेछ क्या, यसरी हेर्नै पर्ने रहेछ है, टाउकै माथि गर्नु पर्दो रहेछ है। ल अब चाहिँ आन्टीलाई फोन गर्छौँ, अनि त्यसपछि चाहिँ आन्टी आउनुहुन्छ, अनि त्यसपछि हामी जान्छौँ भेट्न। Very very hungry, oh my god.
Last टाउको दुख्यो।
हाम्रो गाइजहरू feeling so tired man. निन्द्रा लाग्यो है। के जाऊँ उतै जाऊँ बरु। आन्टी आउँदै हुनुहुन्छ अरे, अब आन्टी आएपछि अनि भेट्नुपर्छ।
ल सेनिटाइजिङ।
Look at my hand, guys.
A aunty हेर्दो रहेछ। नमस्ते आन्टी।
ल आन्टीलाई भेटियो है गाइज।
ओ आन्टी र अङ्कल
नमस्ते।
सन्चै हुन्छ आन्टी।
सबै हुनुहुन्छ?
ल
कतिजना आउनुभएको?
हजुर आन्टी।
छजना आन्टीलाई भेटियो है।
आन्टी हाम्रो प्यारो आन्टी।
जाउँ माथि माथि हुन्छ है, माथिको गएर।
ल जाऊँ आन्टी।
अझै उठाउँथ्यौँ होला हामीले होइन, अलि पुलिस प्रशासनले सिडिओ कार्यालयले अलि दिएन कि हामीलाई
हजुर यस्तै त्यस्तै हो।
त्यही भएर पनि
ए पाउँछ आन्टी? ल हस्। ओहो फाइनल्ली सबैजना पाइन्छ अरे। ओ my God, अन्त कस्तो ढुकढुक भयो है।
फिलिङ टु एक्साइटेड गाइज, मनै कस्तो औडा भएछ होइन, ढुकढुक ढुकढुक भयो।
अँ एकदम एक्साइटेड छौँ।
अब विशाललाई भेट्न जाँदैछौँ हामी है। विशाललाई भेटियो है।
ओहो
यो हाम्रो
ओ फाइनल्ली
कस्तो छ विशाल अहिले तिमीलाई?
अहिले सजिलो।
अहिले ठिक छ? हामी तिम्रो लागि त्यो डोनेसन गरिराखेको थियौँ। हामी लेक साइडको हो भन्ने पोखराको हो। अनि तिम्रो त्यो भिडियो देख्दाखेरि हामीले चाहिँ तिमीलाई हल्का डोनेसन गरौँ न त भनेर सबै तिम्रै उमेरको मान्छे भाइहरू पनि सबै त्यसको लागि भनेर नि तिमीलाई भेट्न उहाँ पोखराबाट आएको। अनि अहिले तिमीलाई कस्तो छ? अहिले कस्तो छ तिमीलाई?
अहिले कस्तो छ? ठिकै छ, सजिलो भयो।
बोल्न गाह्रो भएको छ? अहिले ठिकै छ नि?
ब्यानर, हाम्रो ब्यानर है, हेर त।
हाम्रो ब्यानर विशालको ब्यानर है गाइज, किडनी खराब हुँदैछ।
गाह्रो हुन्छ आन्टी बोल्नु।
ए के भइरहेको छ?
किमो आज किमो लाग्दैन छ
ए ए ए गाह्रो गाह्रो हुन्न आन्टी?
गाह्रो हुन्छ होला।
गाह्रो हुन्न?
हुँदैन हुँदैन, अलिकति निहुरिनु एउटा।
ए वा thank you. जाउँ जाउँ। Thank you thank you. ल ल सुबिन दाइ।
Thank you Vishal. विशालको कन्डिसन देखिराख्नु भएको छ है, जो सन्चो हुन्छ होला विशाललाई, भइहाल्छ।
हो भइहाल्छ नि, चाँडै हुन्छ सन्चो।
त्यो के अरे ब्याग देऊ त।
ए ए ब्यागमा छ। खासै धेरै गर्न त सकेन आन्टी है, यति उसको लागि।
हामीले अब धेरै गर्न त सकेन आन्टी है। विशाल यो चाहिँ जे जस्तो भयो नि यो चाहिँ तिम्रो लागि
ल हाम्रो
क्रुबाट है,
है ल
हो विशाल है। है गाइस,
हाम्रो सबै क्रुबाट
अझै धेरैजना छ तर आउन पाएन क्या अहिले, अहिले छजना मात्रै आएको।
धेरैजना थियो हाम्रो ग्रुपको, उनीहरू आउन पाएन, अलिकति भए पनि हामीले गरिदिएको छु। होस्, यतिले पनि तिम्रो जीवन अझै राम्रो होला होइन। त्यो भएर जे छ खुसी भएर बस्छ, हामी नै खुसी हुन्छ है।
हुन्छ अभियसली। ए यस्तै यहीँ छ, रोक्नु रोक्नु है, यहाँ पछाडि छ।
ए
आमाले दिनुभएको थियो अघि, यहाँ यता यता।
हजुर होस्, 20,000 होइन।
होल क्रुबाट होइन, उसको हेल्थको लागि राम्रो छ चाहिँ सब सेवा गर्नुभएको छ है।
उता यो चाहिँ बाहिरबाट आएको आन्टीको छ है, उता हङकङबाट पठाइदिएको यो 20,000, त्यो चाहिँ त्यो पनि हजुरको उसो हो है।
हजुर।
त्यही भएर टोटल हामीसँग चाहिँ 1 लाख
30 भन्दा
होइन 30 भन्दा ओभर छ।
30,000 छ, 1 लाख।
हजुर हजुर
अनि सर्वप्रथम त यो विश्व बचाउ अभियानमा जोडिएर तपाईँहरूले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर।
म यो के अरे यो बिरामीकै भेटबाट भन्न चाहन्छु, ताकि हिजो हाम्रो एकदम दुःखदको दिनहरू भएर नै यो सबैबाट सहयोग अपिल गरेका हौँ। आज उसको बाबालाई यही भेटबाटै भन्न चाहन्छु, मेरो एउटा छोरा विशेषण मात्र नभएर हजारौँ विशेषणहरू जन्मिनु भएको रहेछ। यसलाई पनि फेरि पूर्ण सुधार भएको देख्न चाहन्छु।
हुन्छ।
यसको बाबा पनि के अरे मणिपाल हस्पिटलमा पहिला औषधि खाएर उसलाई पनि पूर्ण जीवन दिएको थियो फेरि एकचोटि है।
हुन्छ। पोखराको? ए हजुर
तर यो पीडा देला भनेर मैले गरेको होइन है। म पनि फेरि उसको छोरालाई अर्को पूर्ण जीवन दिन चाहन्छु।
हजुर
अझ सक्नुहुन्छ भने उसको बाबाले पनि फेरि हेल्प गरोस् है। बाबुको उपचारमा धेरै लाग्ने जस्तो छ। अनि
त्यही हो, अङ्कलले जहाँ भए पनि है, जे जस्तो भए पनि
जुन पोखराबाट आउनुभयो, मलाई एकदम खुसी लाग्छ।
हजुर आन्टी, हामी त छोरै हो नि, हामी त।
किनकि हामीले चाहिँ फेरि यस्तो हो कि अब गर्दा गर्दा होइन, हामीले चाहिँ अब यसरी विशाललाई मात्रै नभए ऊ जस्तो हजारौँ छ नि त, उसको लागि नै केही गर्ने भनेर चाहिँ हामीले अझै विशाल क्लब भनेर नै हाम्रो यो क्लबलाई चाहिँ नाम दिइरहेको छौँ क्या।
नाम चाहिँ उसको राखिदियो।
त्यही भएर
हामी चाहिँ बिसान, किनकि यो अहिले हाम्रो फर्स्ट
हाम्रो फर्स्ट पनि
यहाँ
हो।
ऊबाटै सुरु भएको हुनाले चाहिँ हाम्रो क्लबको नामै उसको नामबाटै छ होइन। अब दर्ता पनि हुन्छ।
म पनि एउटा सामाजिक मान्छे हो, सामाजिकसँग जोडिएर काम गर्छु। आउँदा दिनहरूमा पक्कै पनि जुन थोपा थोपा दिनुभएको सहयोगको ऋण म पनि तिर्न सकौँ।
हजुर
आर्थिक या भौतिकबाट हरेक सञ्जालबाट हरेक संस्थाबाट जोडिएर म पनि तपाईँहरूसँगको अभियन्ता हातमा हात अँगालो मारेर सँगै सहकार्य गर्न पाऊँ। पर्दाखेरिमा मलाई पनि सम्झिनु होला आन्टी भनेर।
हजुर हस्।
हस् सर।
आजदेखि अब हेर्नुपर्छ, तिमी चाहिँ खुसी भएर बस्नुपर्छ कि। त्यही भएर म यस्तो भयो भनेर नभएर आनन्दले त्यो केही भएको छैन मलाई भनेर जस्तो बस्नु होइन, बुझ्यौ? हामीहरू त सबै दाजुभाइ हामी तिमीहरू भेट्न आउँछ नि पोखराबाट।
साथीहरू हामी।
छिटै अब सन्चो भएर फेरि भेट्नुपर्छ।
हामी सन्चो भयो भने फेरि
सबै ठाउँबाट के बाबु,
हजुर,
आउँछु, सन्चो भयो भने फेरि गिटारको गीत सुन्ने
पोखरा, चितवन अनि धनगढी, भैरवा, धेरै ठाउँबाट दिएको छन् हामी।
अहिले त धेरै ठाउँमा गरेछ। हजुर हजुर
मलाई खुसी लाग्छ एकदम। म चाहिँ एउटा उदाहरणीय नेपाली आमा भन्न चाहन्छु।
हजुर
मेरो हजारौँ नेपाली युवाहरू सबै मेरो सन्तान हुन्।
हजुर
देश विदेशमा सबै बस्नुहुने आम नेपालीले सहयोग गर्नुभएको छ, ताकि आम नेपाली मात्र नभएर विदेशीहरूले पनि सहयोग गर्नुभएको छ। कोरियाबाट, जापानबाट, अमेरिकाबाट, टोकियोमा, साउदी, कतारबाट बस्नुहुने उहाँकै स्थानीयले पनि सहयोग गर्नुभएको छ।
हजुर आन्टी एकदम। हजुर
म एकदम खुसी छु।
हजुर। नै पर्समै छ क्या त्यो चाहिँ
दाजु
हो।
यता हालिदिएँ पनि यो। ए ल आन्टी, यो पनि यो दिन बिर्सेरहेछु मैले।
कति छ यसमा?
यो चाहिँ हाम्रो आजैहरू मम्मीहरूबाट हल्का हल्का कलेक्सन गर्नुभयो रहेछ। अनि त्यो ए हुन्छ, एकदम दामी छ।
एकदम धन्यवाद छ।
आन्टीले ल्याइदिनु भएको, विशालले ल्याइदिएको।
हामीलाई विशालले लगाइदिएको।
हो नि,
रेड वान है
ल,
ल हामी पछि भिडियो कल गरौँ,
मेरो प्रिय
we are very lucky.
है भेट्यो
त्यो धेरै बस्नु दिँदैन।
मेरो प्रिय आन्टी
है, निकाल्यो।
हाम्रो पोखराको छुटेको मेम्बरहरू
नमस्ते बाबु, एकदम धन्यवाद छ है सबैलाई। ए एकदम thank you so much भन्न चाहन्छु बाबु। विश्वेशन बाबुलाई छिट्टै निको भएको हेर्न पाऊँ सबैले। म एकदम खुसी लाग्छ, खुसी भएको छु एकदम।
पाउँछ आन्टी।
सबै ठाउँबाट चिर अपरिचित सबै व्यक्तिबाट सहयोग पाउँदा अनि विशेषण बाबुलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु है बाबु। हस्, ल ल बोल्नु न बाबु है।
ल हस् आन्टी।
जे जस्तो नि देखिहाल्नु भयो है भिडियोमा विशाललाई।
हामी पनि
त्यही भएर अब विशालको स्थिति यस्तो छ। अझै नि हजुरहरूले डोनेसन गरिदिन सक्नुहुन्छ भने ई सेवा नम्बर पनि छ होइन, ई सेवा नम्बर हालिदिन्छ
सेवा र उसको ब्याङ्क एकाउन्ट
ठ्याक्क ठ्याक्क
भाइले।
सेवा चाहिँ डाइरेक्ट आन्टीकोमै आउँछ है।
एरिया आयो ल। ई सेवा र अनि ब्याङ्क एकाउन्टको एरिया राख्दैछु मैले है।
फाइनली हाम्रो चाहिँ होइन, अब यत्रो दिनसम्मको जे जति मिहिनेत, जे जति दुःख भए पनि चाहिँ आज यसरी आएर यहाँ भेट्न पाउँदा, यसरी आफ्नै हातबाट सहयोग, केही रकम सहयोग गर्न पाउँदा चाहिँ सबै दुःख चाहिँ भुले जस्तो एकदम हुन्छ नि,
एक हप्ता। होइन, बिहान एकदम।
त्यो चाहिँ है
सबै चाहिँ एकदम छङ्ग भयो जस्तो भइरह होइन। त्यो सब स्ट्रेसहरू केही छैन कि, एकदम खुसी खुसी पनि लागिरहेछ।
खुसी पनि भएको छ होइन, एक्सपेक्ट गर्न सकेको छैन कि के भनौँ के नभनौँ जस्तो भएको छ होइन।
अहिले यस्तो भए पनि अब त्यो एक्सप्लेनै गर्न सकिन्न क्या अब होइन, कसरी गर्ने।
एक्सप्लेनै छैन कि कसरी विशाललाई होइन, जे भने आइयो विशाललाई भेट्न, तर उसको कन्डिसन चाहिँ अहिले धेरै ठिक छ है, छ।
पहिलाको भन्दा धेरै ठिक रहेछ, त्यही नै खुसी लागिरहेछ होइन। भन्दा नि अब पछि भेट्दाखेरि झन् बढी ठिक होस् होइन, अब पछि पनि अवश्य भेटिन्छ है गाइस, एक न एकचोटि।
न सन्चो भएर
होइन, विशालको गीत सुन्नु पर्छ नि गाइज हामीले।
हजुर अङ्कल, अझै फर्किनु।
आज कस्तो हुन्थ्यो?
होइन होइन, पढाइ छ आन्टी, अनि
होइन आन्टी, म
फेरि
त्यो भएर।
बिचरा भाइहरूको उहाँ अनलाइन क्लास छोडी छोडी धन्न।
सबै स्टुडेन्टहरू पऱ्यो, अनि त्यही माथि अब भुइँबाट आउँदाखेरि नै अब फ्यामिलीबाट पनि बस्दाखेरि अलि अप्ठ्यारो पनि हुने, त्यही माथि प्लस अब आउँदाखेरि नै रिटर्न टिकट पनि भइसक्यो।
रिटर्न टिकट पनि भइसक्यो।
गाइस फाइनली भेटियौँ है, तर ऊ चाहिँ अलि बोल्ने कन्डिसनमा नरहेछ, that's why खासै धेरै खिच्न पाइएन ऊ बोलेको। मान्छे साइलेन्ट छ है, बोलेकै छैन।
किन होला? यसको राज के छ?
प्लेन लाएको।
प्लेन लाएको है, प्लेन लाएको।
क्या दाइ, खातो सातो लागेको त के के नै आमा ठुलै काम गरे जस्तो फिल भयो, आज प्राउड फिल भयो कि है।
गरेकै रहेछौँ नि त लास्टमा।
गरेकै हो।
We made it, man.
जसले जे भने नि गाइस, मेरो कलर चाहिँ दामी छ है सबैभन्दा।
मेरो झन् व्हाइट खतरा छ।
ग्रिन कलर।
मेरो पनि राम्रो छ है।
कसको हातबाट लगाइदिएको हो फेरि? के दाइ ल।
हामीलाई जसले जति जे जे सानो भयो भने ठुलो भयो भने जे जे स्पोन्सर गर्नुभयो सबैलाई चाहिँ एकदम thank you है।
सहयोग गर्नुभयो। एकदम धेरै thank you.
कति बजे फर्किनु पर्छ?
2 बजे अङ्कल।
पर्दैन कि आन्टी, हामी
होइन, यतैबाट जान्छु आन्टी, के नि हुन्न।
कि अङ्कल, त्यति दुःख गर्नै पर्दैन कि।
हामी सँगै डिनर खाएर छुट्टिउँला कि बाबु, आउनु।
ए।
आउनु कि बाबु? आउनु।
यत्रो कहाँ कहाँबाट दुःख पाउनु।
अपडाउन ल्याउनु भएको रहेछ, म त एकछिन एक दिन बसेर एक दिन
ल जाने भनेको आन्टीले त्यति लगाइदिनु भयो।
त्यही त।
गुम्बा फेरि जस्तै त्यो माटोपानी गुम्बा जस्तो देखिएको। खाना खाएर अब हामी जाँदैछौँ एयरपोर्टतिर है। त सुशान्त अगाडि दाइ अनि यता ऋषभ अनि आन्टीहरू चाहिँ अगाडि हुनुहुन्छ, आन्टी निशान्त, ए आन्टी निशान्त अनि त्यसपछि दाइ हुनुहुन्छ। यहीँबाट जानुहुन्छ आन्टी?
बाबु के अरे, अब बाबु पनि त्यहाँ अहिले उनीहरू खाना खाएको छैन।
हजुर आन्टी।
खाना खुवाउनु पर्छ कि कोही जे पनि खान मिल्छ अरे।
राम्रो भयो नि
किमो दिँदाखेरि चाहिँ अलिकति त्यो गाह्रो भयो त। मैले भनिहालेँ अब सबैले साथ सपोर्ट दिएर नै बाबु पनि यतिखेरसम्म यो अवस्थासम्म आएको छ।
हजुर।
म पनि अब धेरै भएको छु, एकदम आशा राखेको छु बाबु चाहिँ सुधार हुनेछ, सबैको साथ सपोर्ट पाएर।
त्यही हो आन्टी, अब राम्रोसँग बस्नु होइन, हामी पनि कल गरिरहेको छौँ।
अहिले चाहिँ धेरै खुसी लागेको छ बाबु, किनभने अब जुन बाबुलाई जब त्यो रोगले च्यापेको बेलामा है, उपचार गर्न नपाएको बेलामा,
हजुर।
हजुर।
उसको ठुलो बाबाले छोडेर गएको दिनहरू अनि उसको बाबाले उपचार गर्दिनँ भनेको दिनहरू सम्झिँदाखेरि चाहिँ दुःख लाग्छ है। अहिले यो अवस्थामा त सबै देश तथा विदेशमा रहने सबै हाम्रो नेपालीहरूले सबैले सहयोग गर्नुभएको छ र तपाईँहरू सबैले यो बाबुको लागि डोनेसन गर्दाखेरि राम्रै उपचार हुनु पाएको छ, राम्रै भइरहेको छ, अझै राम्रो होस्। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हवस् आन्टी, ल।
तपाईँहरूको सहयोग साथ
हवस् आन्टी, नमस्ते आन्टी। ल राम्रोसँग बस्नु आन्टी है,
ल हस्
2 बजेको फ्लाइट छ हाम्रो फेरि है,
हामी आइरहेको छु।
हुन्छ ल ल हस् बाबु, राम्रोसँग हजुर हजुर राम्रो
एकछिन हामी यसो हेर्छौँ अनि त्यसपछि अनि जाने बेला हजुरलाई फोन गर्छौँ नि है। ल दाइ धन्यवाद हजुरलाई नै है,
ल हवस् दाइ, धेरै धेरै धन्यवाद दाइ।
घुम्नु,
यहाँसम्म ल्याइदिनु भयो हामीलाई।
बाबुको लामो आयु माग्छु।
ए हजुर आन्टी,
पशुपति दर्शन गरेर पोखरातिर आयो भने
ल ल हवस् आन्टी,
हस् आन्टी,
ल ल हस्,
ल हवस्।
हस् है,
यता काठमाडौँतिर आयो भने खबर गर्नु, म रिसिभ गर्न आउँछु नि।
ए ल हवस् आन्टी, ल हवस् जान्छु आन्टी।
हस् हुन्छ आन्टी।
ल
हस् ल।
मन खुसी भयो बल्ल।
ओहो एकदम खुसी, एकदम एनर्जी। ओहो
हामी पशुपतिमा आएको है गाइस।
अहिले चाहिँ गाइस हामी पशुपतिमा के हो
पशुपति होइन, पशुपति होइन,
दादा प्रवेश निषेध रे त्यहाँ।
पशुपतिनाथ, ए पशुपतिनाथ आएको छौँ। दाइ यतै यतै हेर्नु त, ओहो दाइ हेलो। खान्छ नि दिन्न, पिउँछ। ऋषभ आफ्नै साथी जस्तो लाग्यो डराएर गएको त। है फोटो। ए अस्मिता दिदी।
हेलो।
अहिले त चाहिएन आन्टी।
हिँड हिँड, गेट खुला छ कि छैन चाहिँ थाहा छैन।
ए अझै भित्र जाने ठाउँ छ दिदी?
भित्र नजाने तिमीहरू?
ए हजुर,
दर्शन गर्न आएको होइन?
त्यस्तै भनौँ।
यताबाट जान दिया छ होला सायद।
ए भन्ने रिक्वेस्ट गर्ने।
हाम्रो बाबाजी
ल ल ल ल ल
बाबाजी।
ल, होइन होइन, म त भिडियो गर्छु नि, यताबाट भिडियो फोटो खिच्दैन दाइ, फोटो खिच्नु तपाईँको फोनबाट। वाउ,
महाकाली महालक्ष्मी महाकाल सर्वमङ्गल गौरी नारायण नमस्ते।
मलाई हरिबस्ती खोजिदिनु दाइ बोकेको
सर्वबाधा प्रसन्न
अनि तपाईँहरू चाहिँ कता बस्नुहुन्छ नि यता?
ऊ बानेश्वर, म चाहिँ सतकमाल।
अब चिन्ने होइन।
पहिलाको पो अझ। तिम्रो लागि मैले यो लिएर आएको थिएँ, पग्लिसक्यो होला कति बेला निस्किने।
20K special cake.
ए साँच्ची दिदी?
साँच्ची।
ल धन्यवाद। ओ my God, cake काटिने भयो।
ओ बाबाजी, होइन बाबाजीले हरि मन्त्र हानिदिनु भयो, त्यो मन्त्रले चाहिँ विशाललाई सन्चो होस्।
के बोलिदिनु अझै? यस दिदीहरू पनि भेट्यो है। अनि अहिले चाहिँ खोलातिर आइपुग्यो, नाम त थाहा छैन। वाह दामी छ। ल यही हो मान्छे चलाउने। ल यहाँ रहेछ नि मान्छेहरू चलाउने। भो यस्तो ठाउँ हेर्ने होइन। दिदीहरूले केक ल्याइदिनु भयो रहेछ। स्पेसल फिल भयो नि यस्तो बेलामा।
त्यहाँ जान दिँदैन रहेछ अहिले।
केही भनिदिनु दिदी यो ठाउँको बारे।
भन्छ होइन, मलाई के पनि थाहा छैन भाइ।
Hello big brother.
होला है, सुनको हो र यो सुनको हो र?
खोइ के गर्नु
ल
म त माथि चाहिँ सुनको हो, टप चाहिँ।
सुनको है त है, जिन्दगी भन्ने के हो, काठमाडौँ नि आइयो है हेर्दै हेर्दै त।
यहाँनिर चाहिँ जल मात्रै खुवाउँछ क्या।
आमा
अहिले एकछिनमा फेरि पोखरा हुन्छ। म
यहाँको स्टोरी थाहा छैन कसैलाई?
भनिदिनु दाइ थोरै।
मलाई थाहा छैन त्यो स्टोरी।
ल दाइ भन्नु न, मैले देखाएँ।
आज उहाँ चाहिँ त्यहाँ हुनुहुन्छ होइन, भोलि हाम्रो पनि पालो आउँछ होइन। सबै होइन ढिलो चाँडो हुन्छ नि त, भोलि भन्नाले भोलि नै होइन कि, ढिलो चाँडो हुन्छ होइन।
त्यस्तो नभन न।
हाम्रो पनि आउँछ पालो होइन, तर त्यही भएर कसैले लोभ नगरिदिउँ है, कसैले पनि होइन मै हो भन्ने नभइदिउँ है, सबै सेम हो है।
ए अँ त्यो चाहिँ हो।
लाने बेला जाने बेलामा कोहीले केही लाने चाहिँ होइन है। त्यही भएर चाहिँ एकदम हुन्छ नि फ्रिली अहिले जे छ त्यहीमा रमाएर होइन, कसैको होइन डाहा गरेर कसैलाई होइन नराम्रो गरेर चाहिँ केही पनि नहुँदो रहेछ लास्टमा हुने त्यही हो कि।
अँ त
त्यही भएर ढुक्कले जे छ त्यसमै खुसी भएर होइन आफ्नो लाइफलाई चाहिँ अहिले जे छ त्यसलाई रमाउन चाहिँ सिकाउँ है गाइस।
अस्मिता दिदी ल thank you है, यो चाहिँ मम्मीको लागि रे।
भाइ खस्छ नि तलबाट।
ए उल्टो रहेछ दिदी, खिसिङ खिसिङ गरे त,
के होला गेस गर।
खिरिङ खिरिङ गरे त,
तिम्रो मम्मीको यो कुरा धेरै छ, तिमी मलाई आइडिया भएन, त्यही भएर यही किनिदिएको।
खै होला नि म घन्टी सन्टी। ल सनराइज बेकरी सपबाट दिदीले केक ल्याइदिनु भएको रहेछ।
भगवान् नबिग्रेको होस्।
बिग्रिन क्या दिदी, मैले भन्छु। ओ ह्याप्पी 20K subscriber Adip Gurung. ओहो हो, thank you so much दिदी।
मलाई लाज लाग्छ है। खोल त पुरा।
हेर हेर दाइले मुख बिहानु भएको। केक काटियो।
Thank you so much Asmita दिदी।
ए स्टाइल हेर न।
Cool man. कस्तो भयो दिदी दाइ? खतरा भयो, खाना खाएको थियो, ठ्याक्क डेजर्ट जस्तै भयो केक। ओहो, 20K स्पेसलको केक मैले सोचेको नि थिएन। धेरै धेरै धन्यवाद मेरो प्यारो दिदी।
अदिप ल यहाँबाट हाम्रो तिम्रो खुट्टा भाँच्यो भने म रेकर्ड गर्छु नि त। छिटो न अदिप।
ल त्यो के अरे धेरै भ्युज आउनलाई के गर्नुपर्छ? केही न केही काण्ड गर्नुपर्छ नि।
केही काण्ड त गर्नुपर्छ। गाइस यो चाहिँ अदिपको कोठा हो है, अदिप यहाँ बस्छ अरे है।
ल हामी चाहिँ एयरपोर्टतर्फ लाग्दैछौँ है, दिदीहरू जानुभयो भयो। Tribhuvan International Airport. So yeah guys, अनि अहिले चाहिँ प्लेनमा आइपुग्यौँ है। अब चाहिँ उडिन्छ। पोखरामा चाहिँ पानी पऱ्यो भन्थ्यो। अब सुशान्त, अब Nishant.
We do फेरि परिङ सँगै?
Yeah, because we are lucky man. Now when we take off, I will show his reaction, okay? मलाई त निन्द्रा लाग्यो, म यो पार्ट रिएक्सन खिच्छु, त्यसपछि म त सुत्छु। आहा, निशान्त। Good night for 25 minutes. Bye bye. ल है त गाइस, भर्खरै अब पोखरा ल्यान्ड भयो। कस्तो भयो दाइ?
ए बवाल हो तर हरि हल्ले थियो आज। आजको प्लेन चाहिँ दिमाग हल्ले थियो आउनु।
कस्तो भयो दाइ? ल स्पेसली thanks to बाबा।
Thank you uncle, हजुरले धेरै धेरै गरिदिनु भएको सहयोगमा है।
ल हिरो लिन आएको रे फेरि उता। अब चाहिँ बाबाको छोटो क्लिप हेर्नुहोस् है।
नमस्ते सबैजनामा, म अदिपको बाबा। सर्वप्रथम त विश्वसन बाबुको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। गेट वेल सुन विश्व। र अहिले यो अवस्थामा ड्यु टु कोभिडले गर्दाखेरि पब्लिक ट्रान्सपोर्टेसन लिएर काठमाडौँ जाऊ, होटलमा बस र फेरि त्यही पब्लिक ट्रान्सपोर्टेसन फर्किनको लागि अलिकति अनुकूल परिस्थिति नभएको कारणले र अर्को चिज बाबुहरू सबै एउटा कलेजको स्टुडेन्ट भएको कारणले गर्दाखेरि उनीहरूको पढाइमा पनि केही ह्याम्पर हुने अवस्था देख्नुको कारणले गर्दा अहिले बाबुहरूको प्रोग्राम अलमोस्ट ऱ्यापअप भइसकेको छ। तपाईँ हामीबाट उठेको त्यो रकम फिजिकल्ली विश्वासनलाई नै भेटेर विश्वासनको परिवारलाई ह्यान्डओभर गर्न सकेको खण्डमा सबैको बिचमा राम्रो म्यासेज जान्थ्यो भन्ने हामीलाई लागिरहेको थियो। सो हिजो मात्र अदिप र मेरो एउटा कन्भर्सेसन भएको थियो, पीडितको परिवारलाई अवगत गराउने र साथीहरूको एउटा 5-6 जनाको सानो ग्रुप बनाउने र बिहानको डोमेस्टिक फ्लाइट या फर्स्ट फ्लाइट लिएर पोखराबाट काठमाडौँ जाने र सहयोगको जो रकम छ र उसको परिवारलाई ह्यान्डओभर गर्ने र विश्वलाई पनि भेट्ने अनि इभिनिङको फ्लाइटमा फेरि पोखरा ब्याक हुने, जति पनि फ्लाइटको टिकटिङ छ प्लस ट्रान्सपोर्टेसनको जति पनि फेयर चार्ज आउँछ त्यसको सहयोगार्थ हाम्रो परिवारले गर्ने कुरा हामी बिच राखेका थियौँ। सो कुरा सुनेपछि अदिप पनि अति नै एक्साइटेड अनि खुसी भएको मैले पाएँ। मलाई पूर्ण विश्वास छ तपाईँहरूले दिनुभएको साथ र सहयोगले गर्दा बाबुहरूले आगामी दिनमा पनि योभन्दा अझै राम्रो खालको कामहरू गरेर समाजको एउटा उदाहरणीय व्यक्ति बन्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। यो प्रोजेक्टको स्टार्टिङ डे वानबाट नै अदिप, म र उसको मम्मीको बिचमा हमेसा एक प्रकारको डिस्कसन भइरहेको हुन्थ्यो, यो प्रोग्रामलाई कसरी स्मुथली अगाडि रन गराउने र तपाईँ हामीबाट उठेको जो रकम छ त्यसलाई कसरी ट्रान्सपरेन्सी गराउने र कसरी हुन्छ छिटोभन्दा छिटो सम्बन्धित परिवारको हातमा ह्यान्डओभर गर्ने भन्ने बारे। यसरी आफ्नै उमेर समूहको एकजना अपरिचित साथी विभिन्न रोगबाट ग्रसित भएको खबर सोसल मिडियाबाट प्राप्त भएपछि पोखराबाट हाम्रो बाबुहरूले विश्व बाबुको लागि केही सहयोग गर्नुपर्छ भन्ने राम्रो भावना लिएर लगातार 8-10 दिनसम्म दिनरात केही नभनिकन अहोरात्र खटी तपाईँहरूको सामुन्ने विभिन्न प्रकारको प्रोग्रामहरू देखाउनु भयो। उहाँहरूले पनि बाबुहरूको माथि विश्वास गरेर धेरै ठुलो सहयोग गर्नुभएको छ, धेरैभन्दा धेरै माया गर्नुभएको छ, धेरैभन्दा धेरै साथ दिनुभएको छ। त्यसको लागि म अन्तर्हृदयबाट नै तपाईँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
Thank you so much everyone.
Guys, एकदम पानी पऱ्यो है। अनि मम्मी नि भर्खरै आउनुभयो मलाई लिन। हेलो मम्मी गाइज। अनि हामी एयरपोर्टको ठ्याक्क अपोजिट साइडमा छौँ होइन। अनि मम्मीलाई चाहिँ एउटा कुरा, मम्मीलाई मैले के के ल्याइदिएछु लाउनु, तर यो मेरो तर्फबाट होइन, यो दिदीको तर्फबाट। मलाई केक ल्याइदिनु भएको अस्मिता दिदीबाट गिफ्ट अरे।
मैले के ल्याएको
ल दामी रहेछ त त्यो साउन्ड, त्यो पानीको साउन्डले सुने होइन गाइस है। ल आउनु, यो चाहिँ मेरो तर्फबाट।
किन यस्तो दुःख गरेर होला
है दिदी भाइको माया।
मेरो तर्फबाट धेरै धेरै धन्यवाद भने
दिदीलाई मम्मीको तर्फबाट एकदम धेरै धेरै माया अरे। अनि एकदम धेरै धेरै
धेरै धेरै हृदयदेखि
धेरै धेरै हृदयदेखि thank you रे दिदी, अस्मिता दिदी है। अनि ल गाइस, आजको लागि यति नै भन्दै बाई बाई।